हेलो ए नमस्ते, my self sweet vlogger. ल मेरो यहाँ सानी मेरो भदैनी पनि आइन है। आज चाहिँ हाम्रो ट्राभलिङको 8 दिन भयो। बुटवल टु पूर्वी नेपालको ट्रिपको चाहिँ आज आठौँ दिन हो। हिजो साँझ चाहिँ हामी ल यता पनि देखाइदिने कि मेरो भदै रुख चढेको।
दिदी मलाई देखाइदिनु। हेर्नु न घाउ पोलेर।
यता पनि पूर्वी नेपाल, बुटवल टु पूर्वी नेपालको ट्राभलिङ गरेको चाहिँ के पनि भएको छैन होला। बुटवल टु पूर्वी नेपाल ट्रिपको चाहिँ आज हाम्रो आठौँ दिन हो र आज हामी चाहिँ जानेछौँ हाम्रो घरमा फाइनली धेरै दिनको ट्राभलिङ पछि। अनि अब म चाहिँ अहिले हाम्रो माइत छु। अब खानासानाहरू खाएर हामी जाने हो। मलाई अलिकति रुगा लागिरहेको छ।
दिदी
ओहो, मलाई टमाटर टिपेको छैन हजुर।
दिदी अनि यता चिडियाको घोसला पनि छ नि होटो केराको रुखमा।
भन त। ए चिडियाको घोसला छ, ल जाऊँ त, देखाऊ चिडियाको घोसला।
यतापट्टि।
ए यो चिडियाको घोसला हो। ए छुनु हुन्न नि त, यहाँ त अन्डा पार्छ, यहाँ छुनु हुँदैन हामीले है, नछौ है।
देख्नुभयो?
यहाँ केरा फलिरहेको छ।
यतापट्टि केरा।
केरा मैले देखाइसकेँ। ल जाम, ल जाम चिल्लर पार्टी, चिल्लर पार्टी जाम। ल मम्मीले चाहिँ यहाँ छोरीलाई कोसेली पठाइदिन्छु भनेर यहाँ ए जम्प गरी गरी यता चाहिँ करेला टिपिरहनु भएको छ है।
ओ त्यहाँ माथि त्यहाँबाट पुग्न सकिनँ नानी मैले।
माइतको कोसेली चाहिँ सधैँ छोरीलाई दिनै पर्ने, पठाउनै पर्ने।
म त रुखमाथि चढ्न सक्छु आमा।
कति ठुलो ठुलो फले है मम्मी, कहिले ल्याउनु त हेरौँ।
कति ठुल्ठुलो हुन्छ यो, ठुलो ठुलो हुँदो रहेछ।
कति ठुलो
आमा आमा म त
बजारमा जस्तै।
हजुर
होटो किमुको रुखमा चढेको नि
सबै नटिप्नु कि यहाँ पनि राख्नु।
एक साथ त पुग्नु पर्यो नि।
भर्खरै।
ओ त्यो टिपेर त माथिको।
औ माथि रहेछ। ल
घाउमा लाउने मलम घाउमा लाउने हो र।
कसरी टिप्ने होला? औ रहेछ,
ए नि चुक लगाइदेऊ न ट्याप्प, पहिला ल्याउ त, चुक लगाइदेऊ त, चुकले फोका उठ्दैन के?
के भयो?
यहाँनिर छ।
चुकले फोका उठ्दैन।
अब यसलाई चाहिँ
त्यो अलि ठुलो छ कि झै मानेर कि
ल
त्यहाँ त अहिले त मलम लगाइदिनु के गरेको होला?
यो यत्रो करेला चाहिँ मैले किरौँला खै, म बाटीतिर जानुभयो मलाई थाहा हुन्छ।
हिरावाला छ कि नै त नानी? समात त
यहाँ मम्मीले चाहिँ हो के पठाऊँ र कसो गरौँ भनेर, ओहो यहाँ मम्मीको माया फेरि होइन, छोरीलाई खाली हात त पठाउनै हुन्न कि।
हेर्नु अब, हेर्नु है।
कति ठुलो गिरौँला। चक्कु ल्यायो भने काटिन्थ्यो होला, चक्कु ल्याउने हो र
सानो खाले टमाटर टिपिदिनु त।
पर्दैन। ओ घिरौँला पनि कति ठुलो, यत्रो ठुलो घिरौँला फलिरहेको छ यहाँ।
लोभी सानै छ, उतापट्टि पो छ क्या। इस
दुईवटा घिरौँला, घिरौँला र तामा अथवा घिरौँला र ओहो दर्शकबिनहरू कस्तो पोज दिएर बस्नु छ यता दर्शकबिनहरू, कसैले लसुन फुक्दै, कसैले कम्मरमा हात लाएर।
चुक लगाइदेऊ। पोलियो केही गऱ्यो भने ट्याप्प चुक लाउनु पर्छ, त्यसले फोका उठ्दैन के। त्यहाँ त्यसपछि सिप्ली घाम तिमी आत्तियो भन्छ, अलि एकछिनमा यहाँ घाममा निस्किन सकिन्न कि नानी।
सिप्ली घान पनि टिप्न जाने हो। ल खै खै, ओ सन्चो हुन्छ त्यति त केही पनि होइन,
आउँ त घाम लाग्छ।
दबाई हो के?
ब्युटिफुल केटीलाई केही पनि हुँदैन, दबाई हो।
दबाई हो के दबाई?
ल ए
राम्रो मान्छेहरूलाई त दुख्दैन कि। ओहो यो बत्तीलाई त किन टिप्या होला नि।
उए
ल आउनु जैसा हजुरले चाहिँ उता सलिफा पनि टिप्ने अरे,
हो त्यहाँ सलिफा टिप्नु पर्यो। नानी कहीँ चढ्नु।
डम्बा
यो पनि यहाँ राख। तिमीलाई केही भन्नु छ? ल भन त,
ए त्यही भन्ने त त्यही भइसक्यो।
लजाएर उहाँ आएर न।
बहिनी खै त? ए ए
ए अनि हाम्रो यहाँ जैसाब चाहिँ मम्मीले सलिफा राखिदिनु भएको थियो।
खानु न,
त्यस्तो नगर, त्यस्तो गर्नुहुन्न।
नगर गर्नु।
सलिफा राखिदिनु भएको थियो।
ए मेरो भाइ
ए
धन्न लोटेन होइन,
हो, त्यस्तो आमा छाउँदिनँ के अचल।
यहाँ जैसाब चाहिँ यहाँ सलिफा खाँदै हुनुहुन्छ।
कस्तो पानी आएको होइन आमा।
खानु न। खाने बाइकवाला चलाउँदो रहेछ कि मैले अस्ति।
सलिफा टिपम। ल आऊ चिल्लर पार्टीहरू। ए यहाँ चिल्लर पार्टीहरू सलिफा दुईवटा जति रहेछ। सलिफा टिपेर कोही यता कोही उता, तर टिप्नु पो कसरी हो। ल अब चाहिँ म सलिफा टिप्न जाँदैछु।
ल मम्मी यहाँ, मम्मी चाहिँ आज क्यामराम्यान बन्नुहुन्छ, म चाहिँ बाँदर बन्छु।
ल
सानो
हाँगैसित भएको छ है नानी।
ओके छ त,
म यतै आएँ।
कताको टिप्ने अरे मम्मी?
हो त्यो पनि टिप्ने हो, यताको पनि टिप्ने, प्यालो प्यालो भएको सबै टिपन। ऊ त जमुना भाउजूलाई पनि दिन परेको कि। हो त माथिको पनि प्यालो भएको ऊ त हल्लिया छ है।
सानो मोटेमा आऊ।
भाँच्दैन त, भाँचिँदैन।
हामी त टावरमा चढेको भर्खरै
म चढेको के
हजुर यस्तो बुटमा चढ्नु भयो।
बेटी।
आऊ, पहिला पहिला कति चढ्थेँ बुटा, अचेल त
सानो मलाई हेर।
हो त माथिल्लो त प्यालो प्यालो भएको सबै टिप।
सानो तिमी नआऊ, तिमीलाई यतापट्टि आउँछ म तल झर है सानो।
त गैँडाले पनि पठाइदिनु पऱ्यो ढिलो, लोड्ने त होइन।
अनि हामी पनि लड्यौँ यो ढुङ्गाको टावरमा। ए है
अर्को पनि उतापट्टिको।
छोप्नु नि मैले भजत्तै भयो भने
उइमा उइमा बेटा।
ए केही भयो त प्यालो भएको अरे यो।
सबै टिप्यो भने मैले के
हो त पल्लो पल्लो उतापट्टि हल्लियो।
आमा मलाई हेर्नु, म त लड्दैन।
यो
तिमी उयो है सानो उतापट्टि
छोप्नु अनि
हो उतापट्टिको हो त्यो पनि कुइना ठोकिएको पनि।
सानो माथि नचढ।
यिनीहरू त भएको छैन प्यालो,
खै टिपेर राख्नु न। यो
प्यालो भएको कि नै भएको छैन होइन बाबु?
प्यालो नि राख्ने।
नै त्यो अलि भएन।
ऊ त उतापट्टिको उतापट्टि
ए ल ल यहीँबाट हजुर।
यतै फाल है नानी, उता यतै फाल है।
ल सिप्ले धान पनि अब टिप्न पर्यो। यो सिप्ले धान चाहिँ हाम्रो बाबालाई एकदम मनपर्छ है। अस्ति नै पनि आएर टिपेको थिएँ सिप्ले धान र सलिफा, र अहिले पनि टिप्दैछु सिप्ले धान। एकदमै कलिलो छ यो सिप्ले धान,
मिठो हुन्छ।
मिठो हुन्छ।
अब त लास्ट होला नि।
कलिलो झन् मिठो हुन्छ है। सायद म फेरि बाँदर जस्तो मान्छे जहाँ पनि चढ्छु। बाँदर्नी बुढीको बाँदर्नी बुढा चाहिँ यहाँ चढ्दै हुनुहुन्छ सिप्ले धान टिप्नलाई। सिप्ले धान is favourite भनेर चाहिँ मेरो लागि होइन, तितो हुन्छ तर हेल्थको लागि चाहिँ राम्रो हुन्छ रे भन्ने भनाइ छ गर्मी महिनामा। माथि मात्रै छैन कि सिप्ले धान, यहाँ तल पनि छ है। ए यहाँ भुइँ भुइँमा नि फलिरहेछ सिप्ले धान त। हाम्रो माइतमा त के के फलाएको, के के घरमा पनि फल्छ फल्न त। र यहाँ पनि यति कलिलो कलिलो सिप्ले धान यहाँ तारको बिचबिचमा। ओहो यहाँ यस्तो सिप्ले धान फलेछ कि। ल यति भएपछि त पुग्छ, पुग्छ होला। यहाँ छ तिनजना मनुष्यहरू त्यता बसिरहनु भएको छ है आइसक्रिम खाँदै। ओहो नि प्रति सालमा आइसक्रिम खाएर बसेको। खै खै यता हेर त, यता हेर न।
ए मलाई त नदेखाएको बाउलाई जस्तै घर बस्छ।
खै
देखाइदेऊ अरे दिदीलाई, देखाइदेऊ दिदीलाई, खुवाइदेऊ अरे,
मलाई दिने हौ, मलाई दिने हौ
आइसक्रिम गिन्न
आइसक्रिम, मलाई दिने हौ। नानीले मलाई दिन्छौ कि नै आइसक्रिम?
अलिअलि छोराई।
खै हेर मेरो भदा भदिनी मलाई कति माया गर्दो रहेछ, आइसक्रिम खिलाइदिन्छन् कि नै हेर्न पर्यो।
खुवाइदेऊ अरे। के त्यो दिदीलाई माया गर्नुपर्छ कि? खुवाइदेऊ बबुसले खुवाइदियो।
ए माया गर्ने रहेछ, भदैले माया नगर्ने रहेछ, भदैनीले मात्रै गर्ने रहेछ। ए भदैले नि माया गर्दो रहेछ मलाई त। मेरो भदा बहिनीले पनि कति यता हेर त, आमा के गरेको मुख, तिमी त मङ्की जस्तो देखियो है। आज छुट्टीको दिन शनिबार होइन। ओहो ओ ज्वाइँ साहब फेरि कति टिप्नु भएको छ के?
अझ त्यहाँ मन्टरी देखाउनु त्यहाँ एउटा
ए सबै भ्याउनु होला के? भयो कि भयो, धेरै खान सकेन हजुर।
सबै टिप्यो भने फेरि पलाउँछ कि नानी राम्रै
आज हामी हिल पार्क पनि जाने हो।
ए ल ल हिल पार्क जाने अरे भविष्य र।
सबै टिप्न पर्छ कि फेरि राम्रै पलाउँछ फेरि त्यस्तै नभए फेरि कोही के जस्तो कोही कस्तो हुन्छ।
ल सिप्ले खाने यत्रो धेरै भइसक्यो है। सागबुर खान सकिन्छ ल, यो सिप्ले खाना धेरै खान सकिन्न।
यत्रो दिनको ट्राभलले गर्दा फेरि रुगा लाएर है थोरै डाइरिया भएर मलाई अलिकति अप्ठ्यारो भइरहेको थियो। अहिले चाहिँ अलिक ठिक छ, औषधिहरू चाहिँ खानुपर्ने अवस्था आएन भनौँ। हाम्रो माइतमा त बेलौतीको बोट पनि छ नि, फेरि यत्रो ठुलो बेलौतीको बोट छ। अब माइत आइराखिन्छ, बेलौती खाने हो कि अरू के के फलफुल खाने हो कि है। ए अँ यहाँको त लाइट हुन्थ्यो नि, त्यो चाहिँ झरेछ बाइकको। ए त्यो पनि हल्ले है। हेर मेरो पुन्टे राइडर, पुन्टे बाइक। ल माइतको कोसेली जति के के जम्मा भयो हेर माइत। सिप्लिकान, घिरौला, अनि यो चाहिँ सलिफा, अनि करेला। यता चाहिँ मेरो भाइलाई यहाँ फोन गरेको। हेलो मेरो भाइ, मेरो अनुहारै देखिन अस्मिता घुमाइदेऊ त यता। हेलो, एकदम ठिक छ, भाग्यमानी भाइ। मेरो कान्छो भाइ, ह्यान्डसम भाइ है। ड्याडी कसको ड्याडी हो हेर त, कसको ड्याडी हो? ड्याडीलाई के भन्छौ तिमीले? ल भन यहाँ आऊ। ड्याडीलाई के भन्छौ तिमीले? छिटो अहिले पो ड्याडी I miss you भन न। सुनिस् के भनेको? के भनेको सुनिस् नानीले?
त्यस्तो भन्नु नि आउँछ सानो।
I miss you daddy, छिटो आउनु भन। यहाँ सानो ड्याडीसँग बोल्दैनौ, सानो ड्याडीसँग बोल्दैनौ। ड्युटी जाँदै हो विशाल? हिँड्यौँ घरतिर है। अब कस्तो केही समयमा घर गएर चाहिँ मजाले रेस्ट गर्ने हो, आनन्दले 8 दिनको थकान मेटाउनु पऱ्यो होइन त। र हाम्रो घर जाने चोक आयो। हाम्रो घर जाने बाटो चाहिँ हालसालै पिच भएको है, कति सरल र कति राम्रो बाटो बनेको छ भने। फाइनल्ली हामी हाम्रो घरमा आइपुग्यौँ। पुन्टेलाई चाहिँ यहाँ शीतलमा राखेर हामी हाम्रो घरतिर जानेछौँ। जति दिन बाहिर घुमे पनि जे गरे नि घर जस्तो चाहिँ केही पनि हुँदैन है। होम स्विट होममा हामी आइसक्यौँ। हाम्रो घरको फुलबारी हेर्नुहोस् गाइज। अनि यहाँ चाहिँ ड्रागन फ्रुटको बिरुवा बोट पनि छ है। आउने बित्तिकै यहाँ फेरि यसो यसलाई के भन्छ, बोटिङ गर्ने कि के गर्ने रे? रुम पङ्खा नि लगाइदिइहालौँ। धेरै दिनपछि कोठामा आएको है, कस्तो अचम्म लागिरहेको कि। ओहो, 7 दिन 8 दिनपछि ठुलो बाबालाई भेटेको त मिस गरेर नानीले। ल ओहो नि, खाइ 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 खाइ। ठुलो मम्मीलाई मिस गर्दिनन् के अरे, ठुलो बाबालाई मात्रै मिस गर्छिन् यिनले। होइन है। ओहो। ल साथीहरू, हामी घर पुगेर चाहिँ यहाँ नुडल्स कोरियन चाउचाउ एक खाँदैछौँ है। अब घर पुगेर नुहाइधुवाइ गरेर यति खाएन भने त हाम्रो ट्राभल सक्सेसै हुँदैन है, फ्रेस फिलै हुँदैन। सो चट्ट यो खाएर अनि फ्रेस फिल हुन्छ हामीलाई। यतिखेरसम्म भिडियो हेरिदिनु भयो, हामीलाई साथ दिनुभयो, माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै पनि म राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्स्नु होला। हस्, thank you, bye bye.